नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानीबाट राजीनामा दिएका पारस खड्काले नेपाल क्रिकेट संघ क्यानलाई आफ्नो राजीनामा पत्र बुझाएका छन्। कप्तान छाडेको घोषणा गरेको 2 सातापछि पारसले आइतबार क्यानलाई औपचारिक रूपमा राजीनामाको पत्र बुझाएका हुन्। पारसले गत असोज 28 गते सामाजिक सञ्जालबाट कप्तानी छाडेको घोषणा गरेका थिए, तर उनले संघलाई भने आधिकारिक रूपमा राजीनामाबारे जानकारी गराएका थिएनन्। राजीनामाबारे संघलाई जानकारी नगराएपछि क्यानले कप्तानबाट राजीनामा दिएको विषयमा प्रश्न पार्न पारसलाई गत बिहिबार पत्र पठाएको थियो। पारसले आफू पुनः कप्तानीमा नफर्कने आशयको राजीनामा पठाएपछि क्यानले केही दिनमा नयाँ कप्तान चयन गर्नेछ। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीको टी20 वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले जारी गरेको पछिल्लो वरीयता क्रममा नेपाल एक स्थान सुधार गर्दै 12औं स्थानमा उक्लिएको छ। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट 189 अङ्क पाएको छ। एसोसिएट राष्ट्र मध्येको टी20 वरीयतामा नेपाल शीर्ष स्थानमा छ। यसअघि नेपालभन्दा अघि रहेका दुई एसोसिएट राष्ट्र स्कटल्यान्ड र युएईको वरीयता भने घटेको छ। स्कटल्यान्ड 16औं र युएई 13औं स्थानमा झरेको छ। नेपाल एक स्थान तल टेस्ट राष्ट्र आयरल्यान्ड छ। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा इङ्ल्यान्ड यथावत छन्। दक्षिण अफ्रिका तेस्रो, भारत चौथो र अस्ट्रेलिया पाँचौं स्थानमा रहेका छन्।